विक्रम सम्वत 2074 सालमा त्यो पसल छोड्ने मैले बाध्य परेँ। अनि त्यसपछि मैले साँखु छोडेँ। साँखु छोडिसकेपछि फेरि म आफ्नै घरमा आएँ। आफ्नै घरमा आइसकेपछि दिदीहरू मेरो अर्थात् मेरो ठुलो दिदी मिनु दिदीहरू यही घरमा बस्नु भएको थियो। यही स्वयम्भूको मेरो आफ्नै घरमा मैले सामान जति सबै साँखुबाट स्वयम्भू नै ल्याएँ। स्वयम्भूमा ल्याइसकेपछि सामान अलि धेरै हुनुको कारणले आँगनभरि छरपष्ट गरेर मैले सामान आँगनभरि राखेको थिएँ। दिदीहरू पनि यही घरमा बस्नु भएको थियो। दिदीको दुईटा छोरा, यो मैले तपाईँहरूलाई पहिल्यैको पार्ट 1मा नि अवगत गराइसकेको छु। अर्थात् मिनु दिदीको दुईटा छोरा, माइली दिदीको दुईटा छोरा, मेरो बहिनी अर्थात् कृष्णमायाको नि दुईटा छोरी। त्यसपछि मैले घरमै बस्ने निर्णय गरेँ। साँखुमा पसल छोडिसकेपछि मलाई निकै गाह्रो भयो। न हातमा काम छ न केही छ। अमनलाई मैले साँखु हुँदाखेरि नै ऊ साह्रै बिग्रेर बसिराखेको थियो। साँखु हुँदाखेरि मैले उसलाई पासपोर्ट बनाउने शुद्ध पैसा थिएन। अर्थात् 35 दिनको पासपोर्ट 3 दिनको पासपोर्ट बनायो भने, 45 दिनको पासपोर्ट बनायो भने 5000 रुपियाँ र 3 दिनमै पासपोर्ट निकाल्यो भने चाहिँ 10,000 रुपियाँ। त्यो पैसा मैले जेनतेन जुवा गरेर मैले अमनलाई मलेसिया पठाएँ। मलेसिया त पठाइयो, तर जानको लागि उसलाई एजेन्टलाई दिनको लागि मैले 90,000 रुपियाँ जुटाउनु पर्ने थियो। जेनतेन त्यो पैसा पनि मैले जुटाएँ। अमन आजभन्दा भोलिभन्दा जाने दिन आइसक्यो। यही हप्ता दिन जति बाँकी हुँदाखेरि ऊ मलेसियाको लागि मैले जेनतेन पैसा जुवा गरेर उसलाई मैले मलेसिया उडाएँ। ऊ गइसकेपछि अञ्जली 7-8 क्लासमा पढ्दै थिए। अमिषा थिए, दुईटा छोरी एउटा छोरा। छोराको नाम अमन भइहाल्यो भने अञ्जली छोरी, अमिषा दुईटा छोरी एउटा छोरा। अमन बाहिर गइसकेपछि मलाई थोरै राहत मिल्यो। बाहिर गइसकेपछि थोरै पैसा पठाउन थाल्यो। त्यसपछि मलाई थोरै राहत भयो। तर उसले पठाएको पैसाले पनि मैले साँखुमा टिक्न सकिनँ। आखिर मैले साँखु छोड्नै पर्यो। साँखु छोडिसकेपछि घरमा आएँ। घरमा आएपछि मेरो काम सबै लातालिङ्ग भयो। पसलको सामान मैले पसल उतै साँखुमै पसल छोड्न पर्यो। अर्थात् मैले सामान जति सबै साँखुमा छोड्न पर्यो। अनि मैले कोठाको सामान जुन जति मैले कोठामा सामान जोडेको थिएँ त्यही सामानहरू मैले स्वयम्भू ल्याएर दिदीहरूलाई साह्रै गाह्रो भयो। भाइको सामान यति धेरै छ र हामी पनि यहीँ बस्दाखेरि दुईजनामा एकजनालाई अर्थात् कि त दिदीलाई कि त मलाई अलिकति असहज भएको थियो। त्यसपछि दिदीहरूले आजभन्दा भोलिभन्दा लगभग सामान एक महिना जति बाहिर बसिसकेपछि दिदीहरूले के निर्णय गर्नुभयो भने अब हामीले कोठा खोज्न पर्छ भनेर त्यही दिदीहरूले त्यही निर्णय गर्नुभयो। जुन मेरो घरको तल्लोपट्टि एउटा सानो कोठा थियो, त्यो कोठामा बालमा अर्थात् थोरै पैसा आउँछ भनेर दिदीले बालमा राख्नु भएको थियो। एकजना बुढा बुढी अर्थात् एउटा छोरा, उनीहरूको नाम जुन मेरो घरमा बालमा बस्ने थिए, एउटाको नाम राजु थियो, उसको श्रीमतीको नाम बिना, अनि उसको छोरोको नाम चाहिँ, छोरोको नाम मलाई ठ्याक्कै चाहिँ थाहा भएन। उनीहरू तिनजना परिवार कोठामा बस्थे। अनि त्यसपछि दिदीहरूले कोठा छोड्ने घरबाट गइसकेपछि अब हामीले कोठा खोज्न पर्छ, नत्र भने भाइलाई अलिकति अप्ठ्यारो हुन्छ भनेर सायद दिदीहरूले यही सोच्नु भएको थियो होला। मैले पनि भने, राजु भाइ अब के गर्ने, म घरमा आइसकेको छु, तपाईँहरूले अब यो कोठा छोड्न पर्ने हुन्छ, मेरो सामान अट्दैन। उनीहरूले दाइ मलाई थोरै टाइम दिनुहोस् न, अहिले भन्न साथै कोठा कहाँ नै पाइन्छ र काठमाडौँमा, त्यही भएर तपाईँले मलाई थोरै टाइम दिनुहोस् न भनेर बालमा बस्नेहरूले भने। ठिकै छ नि त भनेर उनीहरूले दिनरात कोठा खोज्न धाउन थाले। पछि उनीहरूले कोठा छोडेर गए। दिदीहरूले पनि कोठा छोडेर जानुभयो। दिदीहरूले अर्थात् अन्तै कोठा लिएर बस्नुभयो। यहीँ टिमेलोदेखि थोरै माथि फ्यामिली क्वार्टरमा दिदी आज पनि मेरो ठुलो दिदी त्यहीँ बस्नुहुन्छ, पिनाजु, दुईटा छोराहरू। बुद्धिबहादुर त मेरै कोठामा आएर सुत्छन् यही घरमा। बुद्धिबहादुरले पहिलादेखि यो घरलाई छोडेको छैनन्, अर्थात् मेरो कान्छो भान्जाले। दिदीहरू गइसकेपछि मेरो हातमा सिप छैन, मेरो हातमा काम थिएन। म दिन प्रतिदिन त्यतिकै भन्नुपर्दा अर्थात् मदिरा पिउन थालेँ। दिनकै मदिरा पिउने, दिन रात गर्दा गर्दा म खाना खान कहिले ठुलो दिदीकोमा, कहिले माइली दिदीकोमा, तर त्यतिखेर जुन आफू बिग्रेर हिँड्दाखेरि नि थोरै अप्ठ्यारो लाग्दो रहेछ। दिदीहरूले थोरै सम्झाए तापनि मलाई किन यस्तो हेला गरेको होला भन्ने मेरो मनमा लाग्थ्यो। तर मैले जयन्त्यन बिस्तारै बिस्तारै रक्सीमा अलिकति बढी डुब्न थालेँ। त्यो मेरो आफ्नै समस्या पीडा थियो। चाखो नै हुँदाखेरि अञ्जली अर्थात् मेरो छोरी, जुन बानेश्वरको गोपाल दाई मेरो काकाको छोरो, उहाँ हार्ट अट्याकले बित्नुभयो। बितेकै दिनमा मेरो छोरी पनि गोदावरी अर्थात् गोदावरीको एउटा एमन भन्ने जो ज्वाइँ अहिलेको ज्वाइँ हुनुहुन्छ उसँग हिँड्दैछे, अल्लारे बुद्धि नथ्यो, उसले पनि बिहा गरेर गए। त्यसपछि मलाई पनि पीडाले झन् खेप्न थाल्यो। साथमा अञ्जली थिए, खाना पकाइदिन्थे, तर अञ्जलीले पनि छोडेर हिँडिसकेपछि साथमा अमिषा छोरी, एक्ली छोरी, घरमा बाउ छोरी मात्रै हुन्थ्यौँ। दिनरात म नसामा डुबेर बस्न थालेँ। मलाई गाह्रो हुन्थ्यो। रक्सी पिउँथेँ। उता साँखुको पसल बिग्रियो, घरमा काम थिएन। काम खोज्न गएँ ठमेलतिर, तर मैले काम पाइनँ। म दिनकै रक्सी खाएर बहिरा घरकै छिमेकी छेउमै थियो त्यो बहिरा भन्ने, उसको नाम चाहिँ अहमद हो। मैले पहिलो पाठमा नि भनिसकेको छु। अहमद अनि मेरो आफ्नै दाई अर्थात् सतीमान दाई, हामी तिनजना बिहान 9 बजेतिर रक्सी खान जान्थ्यौँ यहीँ टिमेलोको भट्टीतिर। फेरि हामी 1-2 बजेतिर आउँथ्यौँ। खानाको टाइम पनि थिएन। छोरी अमिषा घरमै बसिरहन्थे, ड्याडी किन बिग्रेर हिँड्नुभएको होला भनेर छोरीले सम्झाउँथे, तर म सम्झिने थिइनँ। पीडा आफ्नै ठाउँमा थियो। मलाई थोरै दुःख लाग्थ्यो। उसको मम्मी विदेशमा थिए, मलाई दिक्क लाग्थ्यो। उसैको कारणले मैले साँखु छोड्न परेको थियो। त्यसपछि म फेरि दिनकै रक्सीमा डुब्न थालेँ। अब एक दिन होइन, दुई दिन होइन, महिनौ महिना, अर्थात् म 6 महिनासम्म रक्सीको नसामा डुब्न थालेँ। बिस्तारै बिस्तारै मलाई थोरै गाह्रो हुन थाल्यो। अब घर खर्च चलाउने चाहिँ कसरी? मलाई थोरै तनाव पर्न थाल्यो। उता छोरोले आफ्नै ठाउँमा कमाइरहेछ। छोरो जति बिग्रेर हिँडेको थियो, ऊ बाहिर गइसकेपछि उसले उल्टो मलाई सम्झाउन थाल्यो। जति बिग्रे तापनि नेपालमै बिग्रेको थियो। ऊ विदेश गइसकेपछि पैसा कमाउने नकमाउने आफ्नै ठाउँमा छ। भाग्यमा जे लेखेको हुन्छ त्यही भाग्यमा हुन्छ। उसले पैसा कमाउन सकोस् नसकोस् त्यो त थाहा छैन, तर उसले मलाई सम्झाउँथ्यो, ड्याडी तपाईँ रक्सी धेरै नपिउनुहोस् न, रक्सी पियो भने बिरामी परिन्छ, बिरामी पर्यो भने तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई त्यहाँ हेरिदिने को नै छ र? दिदीबहिनी सबैजना आफआफ्नै ठाउँमा आफआफ्नै घरमा बसेका छन्। एउटा छोरी छ अमिषा, अर्थात् तपाईँको छोरी मेरो बहिनी। तपाईँले रक्सी धेरै पिइदिनु भयो भने उसको मनमा के पर्ला भनेर मलाई अमनले सम्झाउँथ्यो। दिन गयो, हप्ता गयो, महिना गयो, मैले रक्सी बिस्तारै बिस्तारै गरेर निकै खान थालिसकेछु। मलाई निकै नै पीडा हुन्थ्यो, गाह्रो हुन्थ्यो। छोरीले सम्झाएको रक्सी खाउन्जेलसम्म त नकरा भन्थे। जब रक्सी खाइन्थ्यो उसलाई उल्टो मैले यस्तै हो के गर्ने, रक्सी खाए निद्रा लाग्छ नत्र लाग्दैन, मैले छोरीलाई यही भन्थेँ। त्यसपछि मलाई कविनहरूले नै काम गरेको एउटा साउ थियो, अर्थात् उसको नाम सुदर्शन थापा मगर थियो। अनलाइन बिजनेसमा चाहिँ किरिङ भन्ने अर्थात् चाबीमा झुन्डाउने अनि कुकुरको घाँटीमा लाउने पट्टाहरू, पित्तलको इचिङ गरेको सामान, त्यो मलाई कविनले, मामा हामी त बुट्टा अनि काम सिक्न थालिरहेछौँ, तपाईँले मेरो साउको काम गर्ने भए गर्नुहोस् न, कविनले यही भनेको थिए। त्यसपछि मलाई मन लागि नलागी, किनकि मेरो रक्सीले मेरो हात काँपिसकेको थियो, काम गर्नलाई म सक्दिनँ कि जस्तो लाग्थ्यो, मनमा हौसला नि घटिसकेको थियो। जेनतेन मैले ठिकै छ नि त, तिमी सिङ्गिङ बलमा बुट्टा हान्ने हो भने म त्यो काम गर्छु नि त, कुरा गरिदेऊ न त भनेर उसलाई मैले भान्जालाई भने। भान्जाले नि सुदर्शन दाई मेरो मामा पनि काम गर्नुहुन्छ, ठिकै छ, तपाईँको काम त मैले भ्याउँदिनँ, तर मेरो मामालाई दिनुहोस् न, कविनले यही भनेको थिए। उसले पनि ठिकै छ नि त, हुन्छ नि त, मामाले काम गर्नुहुन्छ भने रक्सी नपिकन म काम दिन्छु नि त भनेर उसले सुदर्शनले मलाई काम दिन थाल्यो। त्यसपछि मैले थोरै रक्सीको नसालाई थोरै कम गर्न थालेँ। उसको काम भने बिहान ल्यायो बेलुका दिन पर्थ्यो। त्यस्तै भन्यो भने अलिकति काम बढी भयो भने बिहान ल्याएर भोलिपल्ट बिहानसम्म बुझाउँदा पनि हुन्थ्यो। त्यो काम उसले मलाई 30-35 पिस आउँथ्यो। 30-35वटा अर्डर ल्याएपछि मलाई त्यसको बापत एउटा सामानको मलाई 28 रुपियाँ आउँथ्यो। दिनको 700-800 रुपियाँ कमाउन थालिसकेपछि मलाई थोरै राहत मिल्यो, घरमा अलिकति राहत मिल्न थाल्यो। त्यसपछि मैले त्यो कामलाई निरन्तर गर्न थालेँ। अर्डर पनि एक दिन पनि रोकिने थिएन। दिनकै अर्डर, उसको अनलाइनको बिजनेस हुन्थ्यो, दिनकै अर्डर आउँथ्यो। महिना बित्यो, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना बित्यो। उतापट्टि अर्थात् सत्यमान दाई, मेरो आफ्नै दाईले भन्नुभयो, हेर बाबु, रक्सी खाएर यसरी छोरी छन् त कतिन्जेल बिग्रेर हिँड्छ। मेरो जुन घर बिग्रे तापनि बिग्रिने त बिग्रेर गयो गयो, तैँले फेरि एउटा घर गर्ने केटी अर्थात् तँलाई साथ दिने केटी मैले एकजनालाई बुझेको छु, त्यो त बिहा गर्छस् त भनेर भनिसकेपछि म थोरै कन्फ्युजमा परेँ। म दिनकै एक्लै, घरमा एक्लै रक्सी खाएर हिँड्ने, त्यस्तो गर्दा गर्दा मलाई मनमा अलिकति सोच्ने बाध्य भएँ म। हुन त मैले यो छोरी त्यत्रो हुर्किसकेका छन्, छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा दुईटी दुईटी छोरी थिए, तर मैले बिहा गर्नु भने त्यो मेरो मूर्खता जस्तो लागेको थियो। तर मैले जेनतेन अहिले आएर बिहा गर्दाखेरि मलाई बच्चाहरूले के भन्ला, समाजले के भन्ला, अब जानी त गइसके, हेर बाबु त घरमा एक्लै छ, एक दिन पो हुन्छ, 2 दिन पो हुन्छ, त अहिले 2-4 पैसा कमाउन सक्छस्, हट्टाकट्टा छस्, भोलि गइसकेपछि तँलाई पानी दिने मान्छे सुद्धा हुँदैन, त्यही भएर तैँले बिहा गर्नै पर्छ। मलाई सत्यमान दाइले अर्थात् मेरो दाइले यही भन्नुभयो। ठिकै छ नि त दाइ, बाउ पछिको बाउ तपाईँ नै एकजना त हुनुहुन्छ, तपाईँले गर्नुभएको निर्णय सायद नराम्रो हुँदैन होला, हेरौँ न त एकचोटि, यही भनेको थिएँ मैले मेरो सत्यमान दाईलाई। आज सत्यमान दाई यस धरतीमा हुनुहुन्न, सत्यमान दाई बितिसक्नुभयो। मेरो बिहा अर्थात् उहाँले मलाई जुन केटी भित्राइदिनु भयो त्यसको यकिनका साथ त छैन, तर उहाँ 2 वर्षपछि जुन केटी भित्राइसकेपछि उहाँ दाई हार्ट एट्याकको कारणले यही स्वयम्भूमा मृत्यु अवस्थामा भेटियो। हामीले आज दाईप्रति मेरो श्रद्धाञ्जली छ, दाईलाई धेरै मिस गरेको छु। त्यसपछि एकजना छेउछाउको एकजना त्यो राम भक्तेका भन्ने राम भक्तेका एकजना मान्छे काम गर्थ्यो, अर्थात् उसको नाम प्रकाश थियो, जुन अहिले मेरो साडा भाइ हुनुहुन्छ। हो प्रकाशलाई तपाईँ एकछिन मेरो घरमा आउनुहोस् न, तपाईँसँग सानो कुरा छ, मैले यही भनेको थिएँ। उहाँले के भन्नुभयो भने, ल मैले देख्न त देखेको हो, तर मैले तपाईँलाई चिनेको छैन। ठिकै छ नि त, के कुरा हो त, जाउँ न त, उहाँले यही भन्नुभएको थियो। त्यसपछि उहाँलाई मैले घरमा ल्याएर भने, हेर्नुहोस् न, मेरो घरबार त बिग्रिसकेको छ, मेरो साथमा एउटा छोरा छ, दुईटी छोरी छ, जेठी सासू उहाँ बिहा नगरिकन बस्नु भएको छ भने उहाँले ठिकै छ नि त, मलाई म यतिको केटालाई दिनुहुन्छ भने यो सम्बन्ध हामीलाई सहजै स्वीकार छ, मैले यही भनेको थिएँ। उहाँले पनि भन्नुभयो, मैले मात्रै यो निर्णय गरेर त हुँदैन, जुन केटीको अर्थात् मेरो जेठी सासूको भाइ हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ, अनि बाउ भने नि जे भने नि उहाँ एकजना तरानमा बस्नुभएको भिनाजु हुनुहुन्छ, उहाँसँग सल्लाह नलिकन यो कुरा सम्भव छैन, यही भनेर जानुभयो। मलाई 2-3 दिनपछि खबर दिन्छु भनेर उहाँ घरबाट जानुभयो। त्यसपछि हामीले 2-3 दिनपछि भन्यौँ, ठिकै छ, उहाँको भाइले स्वीकृति दिनुभयो भने म तपाईँलाई मेरो कोठामा बोलाउँछु, प्रकाश अर्थात् मेरो साड भाइले यही भनेर जानुभएको थियो। त्यसपछि करिबन हामीलाई एक हप्तापछितिर मेरो साड भाइको कोठा यहीँ बडीगाल अर्थात् स्वयम्भूको बडीगालमा उहाँको कोठा मेरै घरदेखि नजिकै थियो। उहाँले भन्नुभयो, मैले केटीलाई बोलाइसकेको छु, अर्थात् मेरो जेठी सासूलाई बोलाइसकेको छु, उहाँको भाइ पनि आउनु भएको छ, तपाईँ आउनुहोस् न एकचोटि केटीलाई हेर्न, प्रकाशले यही भन्यो। मैले पनि म काम गरिरहेको थिएँ, काम गर्दा गर्दै फोन आयो। फोन आइसकेपछि मैले मेरै माइली दिदी अर्थात् माइली दिदीलाई अनि मेरो चुन दिदीलाई अर्थात् मेरो माइली आमापट्टिको ठुलो दिदी चुन दिदी, उहाँलाई हामी तिनजना गएको थियौँ केटीलाई हेर्न, जुन आज मेरो जीवनमा अर्धाङ्गिनी बनेर मेरो श्रीमती बनिसकेकी छिन्। उसकोमा मेरो साडा भाइको कोठामा हामी हेर्न गयौँ। मैले सिधै भने उहाँको सबै परिवारलाई, हेर्नुहोस् न, म तपाईँलाई ढाँटेर झुक्क्याएर बिहा गर्न सक्दिनँ, किनकि मलाई श्रीमतीको भन्दा नि यो बच्चाहरूको मलाई आमा चाहिएको छ। यो कुरा तपाईँहरू मान्नुहुन्छ? यदि यो कुरामा तपाईँहरूलाई स्वीकार छ भने ठिकै छ, यो कुरो अगाडि बढौँ, नत्र भने म ढाँटेर झुक्क्याएर बिहा गर्ने हो भने म सक्दिनँ, यही भनेर भनेको थिएँ। उहाँहरूले केही जवाफ दिन सक्नु भएन। अनि उहाँको अर्थात् मेरो श्रीमतीको काकाको छोरीले भन्नुभयो, जानुहोस् न, तपाईँहरू दुईजना केटा र केटी मात्रै बसेर गफ गर्नुहोस् न, यही भनेकी थिइन् मेरो साली पर्नेले, अर्थात् उनको बहिनीले। हामी दुईजना निकै बेर 5-7 मिनट जति कोठाभित्र ऊ र म मात्रै बस्यौँ। उसलाई मैले कति बोलाउने कोसिस गरेँ, तर उसले मलाई जवाफ दिएनन्, उसले मेरो मुख सुद्धा हेरेनन्। त्यसपछि मलाई दिक्क लाग्यो। त्यहाँबाट म कोठाबाट निस्केर हिँडेँ। ल ठिक छ, मेरो अहिले काम हतार छ, किनकि मेरो अनलाइनको काम यदि मैले त्यो टाइममा दिन सकिनँ भने त्यो अर्डर क्यान्सल हुन्छ, यही भनेको थिएँ मैले। त्यसपछि दिदी जाऊँ भनेर मैले मेरो माइली दिदीलाई अर्थात् चुन दिदीलाई, दुईजना दिदीलाई मैले लिएर त्यहाँबाट हिँडेँ। भन्नुभयो, हेर बाबु, केटीले पनि त नाइ भनेको छैन, उनीहरूको अब सबै चिज एक्कासी अब बिहा गरेको केटामाथि एउटा कुमारी केटी अर्थात् बिहा नगरेको केटी, उनीहरूले पनि त केही सोच्नै पर्छ नि, त्यत्तिकै त कहाँ दिन्छ र, यही भन्नुभएको थियो मेरो माइली दिदी र अर्थात् चुन दिदीले। त्यसपछि हामी घरबाट कोठाबाट हामी घरतिर आयौँ। मेरो काम गर्ने ठाउँ मेरो घरदेखि थोरै 2-3 घर उतापट्टि मेरो कारखाना थियो, अर्थात् कबिनको कारखाना, कबिनहरू यहीँ काम गर्थे त्यतिखेर। त्यसपछि म फेरि 5 बजे के भन्नुभयो भने मेरो साडा भाइले, दाइ तपाईँ एकछिन यहाँ आउनुहोस् न। म फेरि गएँ। जाँदाखेरि अब ठिकै छ, खासै तपाईँलाई मन नपराएको त होइन, तपाईँले जे कुरा सत्य तथ्य बोल्नुभयो त्यो कुरा हामीलाई स्वीकार छ। निर्णय हामीले मात्रै गरेर पनि हुँदैन, गाउँमा आमा हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ, त्योभन्दा नि ठुलो धरानमा भिनाजु हुनुहुन्छ। उहाँहरूले अर्थात् अरूको कुरा छोडिदिउँ, तर भिनाजुले हुन्छ भन्यो भने यो कुरा मिल्न सक्ने सम्भावना छ भनिसकेपछि हामी आयौँ। आएर 2-3 दिनपछि मैले केटीको फोन नम्बर मागेँ, अर्थात् मेरो श्रीमतीको, त्यतिखेर श्रीमती भएको थिएनन्। मैले फोन नम्बर मागेँ, उनले फोन उठाइन्। उठाएर खै म त के बोल्ने के नबोल्ने, त्यतिकै फोन राख्थेँ एक दुई शब्द बोलेर। तर केटीले अलिकति नमानेको हो कि जस्तो मलाई भान परेको थियो। फेरि जेसुकै होस्, त्यसपछि मलाई मेरै श्रीमतीको भाइ आज यो धरतीमा छैनन्, त्यो भाइ पनि बितेर गए सानो उमेरमा, 22-23 वर्षको केटो, अल्लारे केटो, नारायणघाट गएर के कारणले हो, उसको पनि सालोको पनि दुईटा छोरा एउटा छोरी, अर्थात् छोरी भर्खरै 9 महिनाकी थिए। त्यतिखेर त्यति उमेरमा अल्पायुमै उसले आफ्नो ज्यान त्याग्न पर्यो। त्यो सालो निकै राम्रो थियो, बुझ्ने खाले थियो, तर ऊ पनि बितेर गइसक्यो। आज ऊ बितेको पनि 4 वर्ष भइसक्यो, 3-4 वर्ष अर्थात्। त्यही सालो मलाई 4-5 दिनपछि मेरो घरमा घर हेर्ने भनेर आएछ। मैले घरमा ल्याएँ। ल बाबु, यही हो मेरो घर, म तपाईँलाई के ढाँट्नु र, मेरो एउटा छोरा छ, दुईटा छोरी छ, एउटा छोरो मलेसियामा छ, अर्थात् ऊ होटेल लाइनमा काम गरिरहेको छ। यही भनेको थिएँ। तपाईँले जुन सत्य तथ्य कुरा बताउनु भयो त्यो हामीलाई स्वीकार छ। मबाट त यो कुरा हुन्छ नै भन्ने कुरा भयो। अब सबभन्दा ठुलो कुरो धरानको भिनाजुले हुन्छ भन्यो भने यो कुरा सम्भव छ, यही भन्नुभएको थियो। अर्थात् मेरो सालोले यही भनेका थिए।
त्यसपछि 2-3 दिनपछि थोरै मैले रक्सीको नसालाई कम गर्दै गर्दै राम्रोसँग काम गर्न थालेँ। थोरै सिरियसली घरमा अमिषा छोरी, त्यसपछि अञ्जली पनि यही छेउछाउमा अर्थात् मेरो घरमा आएर केही दिन केही महिना बसिन्। बसिसकेपछि ज्वाइँले के भन्नुभयो भने, कतिन्जेल ड्याडीकोमा बस्ने, हामीले कोठा लिनपर्छ, कोठा लिएर बस्नुपर्छ। त्यही भनेर उनीहरू डल्लोमा कोठा लिएर मेरो ज्वाइँ र अर्थात् मेरो छोरी डल्लोमा कोठा लिएर बसेका थिए। घरमा अमिषा र म, अमिषा कहिले स्वयम्भूमा बस्थे भने कहिले साँखु जान्थे। दिनचर्या यसरी बिस्तारै बिस्तारै मैले रक्सीको नसालाई कम गर्न थालेँ। मैले धरानको भिनाजुको नम्बर अर्थात् मेरो प्रकाश साडा भाइ, उही साडा भाइसँग मैले नम्बर मागेपछि मैले धरानको भिनाजुलाई अर्थात् मेरो साडा दाइलाई, सबभन्दा ठुलो दाइ उता धरानमा चतरा जाने बाटोमा बाङ्गे उहाँको घर झुम्काबाट मोटामोटी 1 घन्टा गाडीमा लाग्छ, त्यो ठाउँमा बस्नुहुन्थ्यो। मैले राति अन्दाजी मैले यही 7:30-8 बजेतिर मैले फोन गरेँ। हेलो भने, हेलो भन्नुभयो। नमस्ते हजुर, म अमृत मान बोलेको स्वयम्भूबाट। हजुरले मलाई चिन्नुहुन्न, तर मैले हजुरको सालीको हात मागेको छु। म ढाँटेर झुक्क्याएर कुरा त गर्दिनँ, मेरो पहिला घरबार बिग्रिसकेको छ। म तपाईँको सालीलाई अर्थात् उनले मानिन् भने मेरो एउटा छोरा छ, दुईटा छोरी छ, यो म सुखले राख्छु त भन्न सक्दिनँ, सुख दुःख त आफ्नो भाग्यमा हुन्छ, तर जे होस् म तपाईँको सालीलाई दुःख चाहिँ दिँदिनँ, यही भनेको थिएँ। उहाँले के भन्नुभयो भने फोनमा, ठिकै छ नि त, मैले हजुरको कुरा फोनबाटै थाहा पाएँ हजुर कस्तो मान्छे हुनुहुन्छ भनेर। यदि तपाईँले झुक्क्याउने ढाँट्ने भएको भए त तपाईँले जे पनि भन्न सक्नुहुन्थ्यो, यही भन्नुभएको थियो धरानको दाइले अर्थात् केटीको भिनाजुले। त्यसपछि ठिकै छ, म नेपाल अर्थात् म स्वयम्भू आउन नसके तापनि म फोनबाटै मैले तपाईँलाई बुझिसकेँ, चिनिसकेँ, ठिकै छ, राम्रो साइत हेरेर तपाईँहरू दुईजना राम्रो चल्छ भने, राम्रो हुन्छ भने एउटा साइत छुराएर म उता कुरा गरिदिन्छु, यही भन्नुभएको थियो धरानको भिनाजुले। मैले फेरि सारो भाइलाई अर्थात् प्रकाशलाई भेटेँ। प्रकाशलाई भेटिसकेपछि असार महिनाको साइत छ, अब समय मात्र 15-20 दिनको छ। यही साइतमा एक चिम्टी सिन्दुर सिम्पल तरिकाले कोठाबाट लाएको लुगा एक जोरबाट म तपाईँको दिदीलाई अर्थात् जेठी सासूलाई लिएर जानेछु, यही सल्लाह भयो। त्यसपछि हाम्रो हुँदा आजभन्दा भोलिभन्दा असारको 21 गते उसको सिउँदोमा मैले सिन्दुर भरिदिएँ। मात्र हामी 7-8 जना गएको थियौँ मेरो घरबाट, उनीहरूको पनि माइतीबाट त्यही 7-8 जना जति बसेर नेपाली रीतिरिवाज अनुसार मैले उसको सिन्दुर भरेर घरमा भित्र्याएँ। थोरै छोरा छोरीहरूको अगाडि मलाई थोरै अप्ठ्यारो लागिरहेको थियो, तर कुरा उनीहरूले पनि बुझे, ड्याडीले जे गर्नुभएको छ त्यो नराम्रो होइन, त्यो राम्रैकै लागि होला भनेर छोरीहरूले नि कुरा बुझे। म राम्रोसँग जुन मैले रक्सी खाएको थिएँ, जुन म नसामा बिग्रिसकेको थिएँ, मेरो श्रीमतीको नाम शर्मिला, अर्थात् शर्मिलाले मलाई थोरै साथ दिन थालिन्। उसले मलाई भन्न थालिन्, तपाईँ रक्सी खानुहुन्छ भने तपाईँले रक्सीलाई कम गर्नुपर्छ, रक्सीले मान्छेको ज्यान जान्छ, तपाईँले रक्सी खानुभयो भने म तपाईँसँगलाई राम्रो ठान्दिनँ, तपाईँले रक्सी त्यागै पार्नुपर्छ, यही भनिन्। हेरौँ न त कतिन्जेलसम्म रक्सी खाएर बिग्रेर हिँड्ने, अब म यो रक्सीलाई त्याग्छु नभन्दा मैले रक्सीलाई 2 वर्षसम्म छुँदा नि छुइनँ। त्यसपछि उता छोरा पनि खुसी नै थियो। छोराले फोनमा मम्मीसँग त खासै त्यति बोल्ने थिएन, उसले राम्रो बुझेको थिएन, तर अञ्जली र अमिषा निकै खुसी भएका थिए शर्मिलालाई भित्र्याइसकेपछि। त्यसपछि मैले दिनरात मेहनत गरेँ, 2-4 पैसा जोगाएँ हामीले। 2-4 पैसा जोगाइसकेपछि सबैजना मिलेर हैस्तेमा होइस्ते शर्मिलाले नै मलाई साथ दिइन्। त्यसपछि हामीले थोरै जीवनलाई परिवर्तन गर्न थाल्यौँ। आजभन्दा भोलिभन्दा अमन आउने टाइम भइसकेको थियो। अञ्जली आफ्नै कोठामा खुसीका साथ खुसी मान्थे। ज्वाइँले पनि बुट्टाकै काम गर्नुहुन्थ्यो, अर्थात् सिङ्गिङ बलमा बुट्टानी काम गर्नुहुन्थ्यो। अमिषा पढिरहेकी थिए, 7 क्लास पढ्दै थिए अमिषा। अमिषाको चाकुमा आउने जाने चलिरहन्थ्यो। तर अमिषाले पनि ड्याडीले यो मम्मी ल्यायो भनेर अमिषाले कहिले पनि नराम्रो सोचिन। उसले पनि असाध्यै माया गर्थे। अमिषाले शर्मिलालाई अर्थात् मेरो श्रीमतीलाई, त्यति ठुलो भएको छोरीलाई पनि शर्मिलाले बच्चालाई जस्तो भात मुछेर मुखमा हालिदिन्थे। ऊ पनि निकै खुसी हुन्थे, खुसी पनि थिए। अञ्जली पनि निकै खुसी थिए। अमनले देखेको थिएन, अमन विदेशमै थियो। एक दिनको कुरा थियो, सबैजनालाई डेङ्गुको चापाचाप थियो, अर्थात् नेपालमा एउटा भाइरलै बनिसकेको थियो डेङ्गु। 2078 सालको कुरा थियो। घरमा सबैजना बिरामी। पहिला मलाई ज्वरो आयो, त्यसपछि शर्मिलालाई ज्वरो आयो। सबैजना ठिकै भयो, राम्रै भएको थियो। त्यसपछि अमिषालाई ज्वरो आयो। 2078 सालमा अमिषालाई ज्वरो आयो। ज्वरो सामान्य थियो, त्यति ठुलो थिएन। अमिषाले माथि कोठामा अर्थात् मेरै घरको माथि कोठामा ऊ सुत्ती। ज्वरो आइसकेपछि ड्याडी मलाई ज्वरो आएको छ, अहिलेदेखि ज्वरो आएको छोरी भनेर भने मैले। उसले ड्याडी मलाई हिजोदेखि ज्वरो आएको छ यही भनेकी थिए अमिषाले। दसैँ पनि मुखमै थियो, अष्टमीको दिन थियो। मैले 2 वर्ष रक्सी छोडिसकेपछि बिस्तारै मैले फेरि हल्का फुल्का अर्थात् चाडबाड नजिकै थियो, दिदीकोमा गएको थिएँ अष्टमीको दिनमा बिहानै। अमिषा पनि 7:30-8 बजे उठिसकेर ब्रस स्रस गरेर त्यो दसैँको बेलामा माहौलमा पहिलोचोटि अमिषाले जमरा राखेको थियो। यो घरमा जमरामा पानी उसैले हाल्थे। अष्टमीको दिन थियो, बिहान उसलाई हामीले मेडिकलमा लग्यौँ, यहीँ डल्लु तल मेडिकलमा लग्यौँ। मेडिकलमा लगिसकेपछि त्यहाँको मेडिकलको मान्छेले के भन्यो भने यहाँनिर हाम्रोमा अहिले सलान पानी चढाउने, यहाँनिर भन्दा नि थोरै माथि भगवान पौ जाने, त्यहाँनिर लगेर चढाउँदा हुन्छ यही भनेको थियो त्यहाँको मान्छेले। अष्टमीको दिन बिहान मैले पनि भइहाल्छ नि, डेङ्गु जस्तो कुरो माने धेरै ठुलो हुँदो रहेछ, नमाने सामान्य हुँदो रहेछ। डेङ्गुको औषधि नर्मलै हुन्थ्यो, सिटामल खाएर पनि बिसो पारेको थियौँ सबैले। मेवाको पात खान पर्थ्यो, मेवा खायो भने थोरै एनर्जी आउँथ्यो। घरमा सबैजनालाई त्यो टाइममा डेङ्गु भएको थियो। त्यसपछि हामीले अमिषालाई बगान पाउमा लगेर सेलाइन पानी चढायौँ। सेलाइन पानी चढाइसकेपछि 12 बजेतिर हामी अमिषालाई लिएर घरमा आयौँ। घरमा आइसकेपछि अमिषाले के भन्यो भने ड्याडी मलाई असाध्यै जाडो भएको छ, ब्ल्याङ्केट ओढाइदिनुहोस् न, यही भनेकी थिए अमिषाले। त्यसपछि ब्ल्याङ्केट ओढायौँ। ओढाइसकेपछि म चाहिँ दिदीको घर अर्थात् मेरो माइली दिदीको घर, घरदेखि थोरै माथि दिदीहरू कोठा लिएर बस्नु भएको थियो। म बिहानै शर्मिलालाई भने, शर्मिला म कविनको अर्थात् मेरो दिदीको छोरा कविन भान्जा कहाँ एकछिन पुगेर आउँछु यही भनेर गएको थिएँ म। छोरीलाई विचार गर ल, म एकछिन पछि आउँछु, भात खाने बेला भइसक्यो, किन भात खाने खाना खाने टाइममा तपाईँ हिँड्नुहुन्छ? होइन, आज अष्टमीको दिन हो, म एकैछिन पुगेर आउँछु नि यही भनेको थिएँ। त्यहाँनिर थोरै हामीले एक क्वार्टर मगाएको थियौँ, अष्टमीको दिन न हो, फेरि अर्को एक क्वार्टर मगायौँ। दुईजनाले हामीले 2 क्वार्टर खायौँ। 2 क्वार्टर खाइसकेपछि अष्टमीको दिनमा फुलपातीको दिनमा हामीले त्यहाँनिर थोरै रमाइलो गऱ्यौँ। म 3 बजेतिर मात्रै घरमा आएँ। घरमा आएपछि म घरमा छोरीको छेउमै बसेँ, बाउ छोरी कुरा गरेर बस्यौँ। ड्याडी तपाईँको मुख किन अँध्यारो छ आज? अमिषा छोरीले यही भनेकी थिए। त्यस्तो केही नै होइन छोरी, मेरो माइली दिदीसँग अर्थात् थोरै डिस्कस पर्यो, त्यही कारणले म अँध्यारो मुख भएको। अमिषा छोरीले भने, छोडिदिनुहोस् ड्याडी, कोसँग परेको र डिस्कस, आफ्नै दिदीसँग त हो नि। बस तपाईँ राम्रो बन्नुहोस्, रक्सी नखानुहोस्, रक्सी खायो भने सबैले हेप्छन्, यही भनेकी थिए र अमिषाले अर्थात् मेरो छोरीले। त्यसपछि बाउछोरी हामी निकै बेर कुरा गरेर बस्यौँ। शर्मिलाले भनिन्, खाना ल्याइदिउँ, तपाईँलाई खाना पस्किदिउँ। ठिकै छ, हुन्छ, पस्किदेऊ न त भनेर आजकलको टाइममा मैले अर्थात् 3:30 बजेतिर शर्मिलाले खाना पस्केर ल्याइन्, मैले खाना खाएँ। त्यसपछि मलाई त्यो दिनमा बिहानै खाली पेटमा भएर हो कि एक क्वार्टर खाएको नि निकै लागेको थियो। मैले खाना खाइसकेपछि ओछ्यानमा ढल्की, बाउछोरी हामी गफ गर्दै थियौँ। ओछ्यानमा ढल्की अर्थात् छोरी मेरै छेउमा, म छोरीको छेउमा खाटमा, छोरी सोफामा सुतिराखे। त्यसपछि मेरो बहिनीको छोरी अर्थात् मेरो भान्जी, कान्छी भान्जी निर्जना, जो उनको नाम निर्जना छ, निर्जनालाई मैले भने, भान्जी तिमी त्यहाँ अमिषालाई थोरै विचार गर, उसलाई जाडो भइरहेको छ, म एकछिन सुत्छु है, यही भनेको थिएँ। त्यसपछि शर्मिला छेउमै बसिरहेको थिइन् अमिषाको। उनले के सोचिन् भने मेवाको पात अर्थात् मेवाको पात कुटेर खानिदियो भने छोरीलाई अलि ठिक हुन्छ कि भनेर उनी मेवाको पात टिप्न खोज्नलाई थोरै यहाँनिर बडीघाट साइडतिर शर्मिला उता गइछिन्। भान्जी अमिषाकै छेउमा बसिरहेको थिइन्, म सुतिरहेको थिएँ। एक्कासी छोरी गिरिक्क भयो। छोरीले एक्कासी आँखा पल्टायो। पल्टाइसकेपछि अष्टमीको दिन थियो। त्यसपछि जेनतेन सबैजना अर्थात् भान्जाहरू सबैजना मेरै घरमा धेरैजना मान्छे थिए। त्यो दिन ल ल ल यसरी राख्न हुँदैन, अमिषालाई यसरी छोड्न हुँदैन, हस्पिटल लानुपर्छ, ल छिटो छिटो गरौँ, हस्पिटल लानुपर्छ भनेर। यस दिन यति धेरै पानी परेको थियो, यति धेरै पानी परेको थियो कि पानी रोकिने नामो निशान छैन। बेलुका 7 बजेको थियो। 7 बजेको टाइममा छोरीले गिरिक्क गरेर सिधै आँखा पल्टायो। त्यसपछि हामीले अनलाइन ट्याक्सी हेर्ने उता टिमेलोतिर अर्थात् मेरै घर तलतिर ट्याक्सी खोज्न गयौँ। मुसलधार पानी, निकै ठुलो पानी परेको थियो। बल्ल बल्ल एउटा ट्याक्सीलाई कताबाट खोजेर जेनतेन ट्याक्सी ल्याइयो। ट्याक्सी ल्याइसकेपछि छोरीले हात खुट्टा छोड्न थालिसकेकी थिए। त्यसपछि हामीले ट्याक्सी अन्धधुन्द पानी, ड्राइभरले ट्याक्सी चलाउन शुद्ध गाह्रो भएको थियो। हामी 3-4 जना ट्याक्सीमा बस्यौँ। कबिन भान्जाहरू उनीहरू स्कुटरमा गए। कुरा के भयो भनेदेखि ट्याक्सी चलाउने जुन ड्राइभरले के भन्यो भने, दाइ तपाईँको छोरी निकै सिरियस जस्तो छ, जाँदा जाँदै बाटो हस्पिटल बाटोमै पर्छ अर्थात् टेकु हस्पिटल, त्यहाँ थोरै उपचार गर्नुहोस् न, त्यहाँबाट ठिक भयो भने त अलिकति ठिक भइसकेपछि त जुन हस्पिटल लाँदा नि त हुन्छ, यही भनेको थियो। ट्याक्सी ड्राइभरले केही सोच्नै सकेन। ठिकै छ नि त, गुरुजीले भनेको कुरा राम्रै त होला नि, पाटन अलि टाढा पर्छ भने टेकु हस्पिटल थोरै नजिक छ, त्यहीँनिर गर्न जाउँ न त उपचार। यही सल्लाह भएर हामी टेकु हस्पिटल छिर्यौँ। टेकु हस्पिटलमा तपाईँको पेसेन्टलाई के भएको थियो र यहाँ ल्याउनु भएको? त्यहाँको नर्सहरूले भने, नर्सहरूले ल ठिकै छ, तपाईँको छोरीलाई बेडमा सुताउनु। उहाँहरूले पुरै छातीमा थिचेर पम्प गर्नुभयो, अक्सिजन लगाइदिनु भयो, निकै प्रयास गर्नुभयो। त्यसपछि सुई एउटा यो औषधि मगाउन पर्छ टेकुको हस्पिटल, शुक्रराज ट्रपिकल हस्पिटलको त्यहाँको नर्सले यो औषधि तुरन्त ल्याउनुहोस्। त्यसपछि हामी बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि कविन भान्जा चाहिँ त्यो औषधि त्यहाँ नपाउने रहेछ, वीर हस्पिटल यताउति दुनियाँ खोज्न गए। भाग्यको विडम्बना भनौँ कि के भन्ने हो, जब अमिषाको लागि अर्थात् मेरो छोरीको लागि औषधि मगाइन्छ त्यो बेलामा ठुलो न ठुलो पानी, मुसलधार पानी पर्थ्यो। अब औषधि नर्सको हातमा अर्थात् डाक्टरहरूको हातमा दियो, फेरि पानी थोरै रोकिन्थ्यो। त्यसपछि डाक्टरहरूले त्यहाँनिर लगभग 1 घन्टा जति कोसिस गरे, अमिषाको थोरै पनि परिवर्तन आएन। त्यसपछि डाक्टरहरूले के भन्नुभयो भने, ठिकै छ, तपाईँलाई हामी एउटा पुलिस प्रशासन बोलाइदिन्छौँ, यहाँबाट तपाईँको पेसेन्टलाई अर्थात् तपाईँको छोरीलाई पाटन हस्पिटल रिफर गर्नुपर्छ, म तपाईँहरूलाई एउटा कागज बनाइदिन्छु यही भनेको थिएँ। टेकुको हस्पिटलले जसरी पनि मेरो छोरीलाई ठिक हुनुपर्छ, जहाँ लान परे नि लगौँला भनेर। त्यसपछि तुरुन्त पुलिसहरू आए, पुलिसको अर्थात् गाडीमा त्यहाँबाट हाते एयर कन्डिसन हातबाटै पम्प दिने अक्सिजन लगाएर हामीले इमर्जेन्सी तुरुन्तै पाटन हस्पिटल पुऱ्यायौँ।
पाटन हस्पिटलमा त्यहाँ लगिसकेपछि तपाईँको बच्चालाई के भएको भने उहाँ त्यहाँ डक्टरहरूले सोध्नुभयो। त्यस्तो खासै केही पनि होइन, बिहान हामी सबैजनासँग कुरा गरेकै छोरी हो, उसलाई नर्मल ज्वरो थियो, त्यति धेरै ज्वरो पनि थिएन, 2 दिनदेखि ज्वरो थोरै आएको थियो, यही भनेको थियौँ हामीले। त्यसपछि डक्टरले तपाईँको पेसेन्टलाई हामी यहाँनिर थोरै हेर्छौँ, यदि भएन भने तपाईँको छोरीलाई आइसियुमा भर्ना गर्नुपर्छ, तर बेड खाली छ कि छैन बुझ्नै पर्छ, किनकि त्यतिखेर डेङ्गुको बिरामीले गरेर एकदम धेरैजना पेसेन्टहरू हस्पिटल भरेका माहौल त्यस्तै थियो। 2078 साल दसैँको महिनाको महिना थियो, बिरामीहरू चापाचाप थिए हस्पिटलभरि। त्यसपछि मेरै गोदावरीको ज्वाइँ अर्थात् हेमनले मेरो छोरीको श्रीमान, ड्याडी मैले चिनेको छ यो हस्पिटलको मान्छे, ठिक छ, आइसियुको रुम म त्यहाँनिर आइसियुको बेड म त्यहाँनिर त्यो मान्छेलाई भनेर बुक गर्न लगाइदिन्छु। ज्वाइँले गएर बुझिसकेपछि आइसियुको रुम त भेट्यौँ हामीले, बेड त भेट्यौँ। छोरीलाई करिबन हामीले पाटन हस्पिटल 11 बजे पुऱ्याएको थियौँ भने 12-1 बजेपछि हामीले छोरीलाई आइसियुमा लग्यौँ। आइसियुमा राखिसकेपछि डक्टरहरूले यति औषधि मगाए, यति औषधि मगाए, एउटा सिरेन्ज सुईको अर्थात् सुईमा राख्ने सुईमा लगाउने औषधिको एउटाको 3500 5500 त्यति महँगो महँगो सुई घरिघरि मगाएको मगाई मगाएको मगाई नन स्टप मगाउन थाले। हामीले अष्टमीको दिनमा छोरीलाई पाटन लग्यौँ। भोलिपल्ट नवमीको दिन थियो। नवमीको दिनमा मैले डक्टरलाई के भने भने, डाक्टर साहब मेरो छोरीमा थोरै पनि परिवर्तन आएको छैन। डक्टरले के भन्यो भने, हामीले कोसिस गरिरहेछौँ तपाईँको छोरीलाई, नआत्तिनुहोस्, आत्तिएर हुनेवाला केही छैन, यही भनेको थियो डक्टरले। त्यसपछि हामीले सबैजना खाना नखाइकन अघिल्लो दिनदेखि नखाएको नवमीको दिनसम्म बेलुका पानी दुई चार बुँद मुखमा गएको भए कुरा छुट्टै, नत्र भने अन्न पानी केही पनि खाएको थिएन। अर्थात् हामी जतिजना हस्पिटलमा गएको थियौँ कसैले पनि खाएन। त्यसपछि 9 बजे, रातको 9 बजेको थियो। 9 बजेपछि डक्टरले के भन्यो भने, तपाईँ बिरामी एकजना हेर्न आउनुहुन्छ भने आउनुहोस् न, तपाईँको बिरामी एकचोटि हेर्नुहोस्। रातको 9, 9:30 बजीतिर आइसियुभित्र गएको थिएँ। छोरीलाई हेरेँ, छोरीको हालत जस्तोको त्यस्तै, आँखामा सुकेको आँसु, ओठ लेप्राएको, नाकबाट मुखबाट पाइप राखिराखेको थियो। डक्टरले के भन्नुभयो भने, अब हामीसँग एउटा उपाय छ, त्यो उपाय तपाईँको छोरीको हातबाट नसा, हातको नसाबाट औषधि पास भइरहेको छैन। अब एउटा यस्तो उपाय छ, घाँटीको नलीबाट औषधि हामीले चढाउनु पर्छ। घाँटीको नलीबाट औषधि चढायो भने सम्भव हुन सक्छ, तर तपाईँको छोरीको नसाबाट अर्थात् हातबाट चाहिँ औषधि पास भइरहेको छैन, के गर्ने? तपाईँले निर्णय छिटै लिनुपर्छ। डक्टरले छिटो निर्णय गर्नुभयो भने हामीलाई पनि उपचार गर्न अलिकति सहज हुन्छ। म बाहिर निस्केँ। बाहिर निस्किसकेपछि मैले सबैजना अर्थात् हामी हस्पिटलमा सबैजना गएका थियौँ। सबैजना गइसके, सबैजना गएको, सबैजनालाई राखेर अमिषा अर्थात् मेरो छोरीलाई यस्तो यस्तो उपचार गर्नुपर्छ, घाँटीको नलीबाट औषधि दिनुपर्छ, के गर्ने? त्यसपछि डक्टरले हामीलाई त्यो एउटा एग्रिमेन्ट पेपरमा साइन गर्नु पर्दो रहेछ। त्यो पेपर ल्याएर दिइसकेपछि मैले साइन गरेँ। भोलि तलमाथि भयो भने यस्तो गर्नुपर्छ कि भन्ने ज्या भन्नु सट्टा त बरु निर्णय छिटै गर्नुपर्छ, यही सोच्यौँ। त्यसपछि मैले पेपरमा साइन गरेँ। डक्टरहरूले औषधि मगाउनु भयो। 12, 1, 2 बजे जुन बेला नि औषधि मगाएको मगाई मगाएको मगाई, यति धेरै औषधि मगाउनुहुन्थ्यो कि एकचोटि औषधि मगाउँदाखेरि 12-15 हजारको बिल आउँथ्यो। रातैभरि औषधि मगाएको मगाई गरे। त्यसपछि हामी औषधि ओसारेको ओसारे। नमीको दिन थियो। नमीको दिनमा के भयो भने डक्टरले फेरि बोलाउनु भयो, तपाईँको छोरीलाई दुध ल्याइदिनुहोस्, तपाईँको छोरीलाई हामी दुध खनिदिन्छौँ 1-2 चम्चा मुखबाट। त्यसपछि हामी सबैजना थोरै खुसी भयौँ। अर्थात् शर्मिला सपरिवार सबैजना जति हस्पिटलमा बस्न 4-5 जना गएका थिए सबैजना खुसी भए। भइसकेपछि मेरो छोरी अर्थात् अञ्जलीले के भन्यो भने, ड्याडी अमिषालाई थोरै परिवर्तन भएको जस्तो छ, किनकि डक्टरले दुध मगाएको छ, भोलिको टिकाको दिन छ, ड्याडी म घरको हातको टिका लाएर म तुरन्त आउँछु। मैले पनि के सोचेँ भने छोरीले दुध खाएकी छे, अमिषाले थोरै परिवर्तन त भएको होला नि, जान त घर हस्पिटलमा हामी छँदैछौँ नि, पिर नगर, यही भनेको थिएँ मैले त्यस दिन। त्यस राति अञ्जलीहरू गए गोदावरी। त्यो राति हामी हस्पिटलमै थियौँ। डाक्टरले दुध थोरै खायो भनेर भनिसकेपछि हामी निकै खुसी भएका थियौँ। टिफिनमा 3 तलाको टिफिनमा थोरै भात थियो, एक टिफिन भात, तल्लोमा तरकारी, त्योभन्दा मुनि दाल। सबैजनाले त्यस दिन हामीले थोरै थोरै भात खायौँ। 2-3 दिनपछि अन्न पेटमा पर्यो। नवमीको दिन राति करिबन 11-12 बजे आएको थियो होला। हामीले थोरै थोरै भात खायौँ। थोरै खुसी जस्तै भयो। फेरि म राति अर्थात् 1 बजेतिर छोरीलाई हेर्न फेरि आइसियुभित्र छिरेँ। आइसियुभित्र छिरिसकेपछि छोरीको हालत जस्तो लागेको 19को 20 पनि भएको थिएन। मैले नर्सलाई भने, सिस्टर के मेरो छोरी ठिक हुन्छ नि? सिस्टरले आँखाभरि आँसु लिएर भन्नुभयो, हेर्नुहोस् दाइ, अब त भगवानको भरोसा, तपाईँको छोरीलाई यसै भन्न सकिँदैन। आँखाभरि आँसु आयो, म केही बोल्न सकिनँ। या त कुलकुल्यानले गरेर त्यस्तो पनि हुनसक्छ। म छोरीलाई थोरै चामल ढोकाएर भोलि म झाँक्रीकोमा लगेर या त कुलसुल बिग्रेर पनि यस्तो हुनसक्छ कि भनिसकेपछि आँखाभरि नर्सले आँसु झार्दै भन्नुभयो, दाइ सायद यो पनि त हुनसक्छ, ठिक छ चामल ढोकाएर लानुहोस्, के थाहा न छोरीलाई ठिक भइहाल्छ कि। नर्सले यही भन्नुभएको थियो। त्यो राति आँखा हाम्रो चमक्क भएको थिएन। 3-4 रात भइसकेको थियो, सुत्न सकेका थिएन। बिहान हामी 4 बजे अर्थात् 4:30 बजे मैले शर्मिलालाई भने, अर्थात् मेरो श्रीमतीलाई, शर्मिला मैले छोरीको टाउकोमा चामल ढोकाएर ल्याएको छु, हामी त्यो जान्नेकोमा एकचोटि जाऊँ न त भनिसकेपछि हुन्छ नि भनेर हस्पिटलमा कविन अर्थात् मेरो माइली दिदीको छोरो अरू एक दुईजना थिए। त्यसपछि शर्मिला र म 5 बजे स्वयम्भू आयौँ, घरमा आयौँ। घरमा आइसकेपछि मैले अमिषाले राखेको जमारा अनि हामीले मान्ने गरेको गणेशको देउता, सबै भगवान्, सबै देव देवतालाई मैले रुँदै भने, हे भगवान् मेरो छोरीलाई त्यस्तो केही नहोस्, मेरो छोरीलाई राम्रो होस्, मेरो छोरीलाई छिट्टो निको पार्दैन होस् न। कुल बाँकी अमिषाले राखेको जमारालाई सबैलाई पन्छाइ। त्यसपछि हामी झाँक्रीकोमा गयौँ, अर्थात् जान्नीकोमा गयौँ। जान्नीकोमा चामल देखाएर थोरै पैसा राखेर चामल देखाएँ। जान्नीले के भन्यो भने, तपाईँको छोरीलाई कुल बिग्रेको छ, हिजो अस्ति ल्याएको भए ठिक हुन्थ्यो, तपाईँको छोरीलाई 15वटा डबल अनि तपाईँको छोरीको लाएको वस्त्र अनि थोरै कपाल लिएर आउनुहोस्, तपाईँको छोरी ठिक हुन्छ, जान्नीले यही भनेको थियो। त्यसपछि हामीले घरमा थोरै जमराको धुप धङ्कार गरेर, त्यो दिन टिकाको दिन थियो, 2078 साल असोज महिनाको टिकाको दिन थियो। टिकाको दिनमा हामीले सबै घरको कुल देवताहरू सबै मन्साइसकेपछि, झाँक्रीको मानि गइसकेपछि हामी कालीमाटी हुँदै, किन त्यस्तो केही छ र? त्यस्तो केही नै होइन मामा, तपाईँ छिट्टो गरेर आउनुहोस्। त्यसपछि हामी टिकाको दिनमा पानी सिमसिम परिरहेको थियो। हस्पिटल पुग नपुग परेङ चढ्यौँ। परेङ चढिसकेपछि सबैजना चुपचाप लागेर बसिरहेको थिए, कसैको मुख आँसु थिएन। एकहोरो मेरो मुख हेरेर सबैजना टोलाएर बसिरहेको थिए। त्यसपछि अञ्जलीलाई फोन गरेछन्, त्यहीँबाट अञ्जलीहरू नि 10-15 मिनटपछि आइपुगे। आइसकेपछि सबैको रुवाभात चल्यो। सबैको रुवाभात चलिसकेपछि मेरो अर्थात् मेरो माइला भान्जाले के भन्यो भने, मामा अब अमिषा यो संसारमा छैन। त्यसपछि मलाई निकै गाह्रो भयो, सकिनँ मैले सहनलाई। शर्मिला एकातिर ढलेको छ, अञ्जली एकातिर बौलाएर रोएको छ, म एकातिर निकै गाह्रो भयो त्यो क्षण, सक्दै सकिनँ। त्यसपछि अमिषालाई त्यहाँबाट निकालिसकेपछि बल्ल थाहा भयो कि अमिषाको मृत्यु भइसकेको रहेछ। त्यसपछि म बेहोस जस्तो भएँ, ढलेँ। ढलिसकेपछि अमिषालाई मुर्दाघरमा लगेर राख्यो। कुरा के भयो भने अमिषाको मम्मी ऊ बाहिर थिए, ऊ बेतमा ऊ नआइकन लास नजलाउने भन्ने कुरा भयो। त्यसपछि हामीले एक रात त्यहीँ राख्यौँ। भोलिपल्ट उसको मम्मी आई। उसको मम्मी आइसकेपछि कुरा के भयो भने यो सब कसरी भएको, वाद विवाद त परि नै हाल्छ, थोरै थोरै वाद विवाद भयो। वाद विवाद भइसकेपछि उसलाई अन्त्येष्टिको लागि टिकाको भोलिपल्ट हामीले पशुपति लिएर गयौँ। पशुपति लगिसकेपछि हामीले ब्रह्मानलमा लग्यौँ। ब्रह्मानलमा लगिसकेर राखिसकेपछि कुरा के भयो भने अमिषालाई अब दाउरामा जलाउनलाई सबैले घेर्नलाई गाह्रो हुन्छ भनेर हामीले करेन्टमा जलाउने निर्णय सबैजना मिलेर लियौँ। त्यसपछि अमिषालाई त्यहाँ अन्त्येष्टि गरिसकेपछि अमिषालाई हामीले रैक्रिया गर्नुपर्छ भनेर हामी घरमा आयौँ। घरमा आइसकेपछि 7 दिनसम्म हामीले कपाल सपाल केही नखौरिकन क्रिया बस्यासरी यो मेरो कस्तो भाग्य, छोरीको क्रिया एउटा बाउले गर्न पर्ने, कति अभागी रहेछु म। यही काखमा खेलाएको छोरी, यही काखमा हुर्केको छोरी, त्यही छोरीको अन्त्येष्टि गरेर एउटा बाउले छोरीको क्रिया गर्न पर्ने दिन कठै मेरो भाग्य। त्यसपछि हामीले स्वयम्भूमा आएर क्रिया बस्यो। क्रिया बसिसकेपछि 7 दिन बितिसकेपछि मैले कपाल खौरी। 10 दिनपछि अर्थात् उसको हामीले काज क्रिया गरिसकेपछि म उत्रेँ 10 दिनपछि। त्यसपछि बिस्तारै बिस्तारै म डिप्रेसनपट्टि जान थालेँ। डिप्रेसन गइसकेपछि मलाई केही कुरा कसैले बोल्यो भने म टोलाएर बस्थेँ, हेर्न थाल्थेँ। अर्थात् मेरो जिन्दगीको अस्तित्व नै सिद्धिएको जस्तो भयो। म निकै पागल बौला जस्तो भएँ। घरिघरि सपनामा नै आउँथेँ। अमिषा मेरो सपनामा आएर के भन्थ्यो भने, ड्याडी म कुरिरहेको छु, तपाईँ अझै आउने बेला भएको छैन, यस्तै यस्तै सपना देख्थेँ मैले। त्यसपछि म निकै नै बिरामी हुन थालेँ। म टोलाउने, कसैले बोलायो भने एकोहोरो मुखा हेर्न थालेँ। म लास्टै डिप्रेसनमा गएँ। आफ्नो प्यान्टको फस्नरसम्म लाउन सकिनँ, प्यान्टको बटम लाउन सक्दिनँ थिएँ। हात खुट्टा पुरै काँप्थ्यो। मलाई यता जाने झाँक्री कहाँ गयो, तपाईँहरूको कुल बिग्रेको छ, तपाईँले अब धर्मै परिवर्तन गर्नुपर्छ, तपाईँ क्रिस्चियन बन्नुपर्छ। दुनियाँले 10वटा सल्लाह दिन्थे, खै कसको कुरा सुन्ने, उसको कुरा सुन्ने, उसको कुरा सुन्ने। म झन् झन् डिप्रेसनमा आउन थालेँ। अनि फेरि मेरै अर्थात् मेरै छोरीको ठुलो बाउ, ठुलो ससुरो गोदावरीको ज्वाइँले भन्नुभयो, मम्मी ड्याडीलाई त्यहाँ लगेर हुन्छ कि, उसले जे भन्छ जहाँ राम्रो हुन्छ त्यहीँनिर। पहिल्यै एउटा जुन छोरीको बिरामी हुँदाखेरि कोइन र त्यो कपाल ल्यायो भने तपाईँको छोरी ठिक हुन्छ सक्छ भन्ने त्यो झाँक्रीका जाँदाखेरि उसले के भन्यो भने, तपाईँ अब त्यो घरमा नबस्नुहोस्, त्यो घरमा त अझै एकजना लास तपाईँको घरमा छिट्टो हुनेवाला छ। सबैजना परिवार डराउन थाले। त्यसपछि मेरो श्रीमती डराउन थाले। त्यसपछि हामी फेरि केही दिनपछि फेरि हामी गोदावरी गयौँ मेरो उपचारको लागि। उपचारमा गर्नको लागि म गोदावरी गएँ, अर्थात् छोरीको घरमा। त्यहाँनिर छोरीको ठुलो बाउ ससुरोले के भन्नुभयो भने, त्यस्तो पनि होइन, घर छोड्न पर्दैन, आत्तिन पनि कुनै कारण छैन, अहिले तपाईँलाई वर्षा दिनसम्म त त्यो घरमा पूजा चल्दैन, तर म एउटा यस्तो यस्तो गर्नुपर्छ, तपाईँको त्यहाँनिर नागले दुःख दिएको छ, यो घिउ र चामल अनि अक्षता छर्किनु भयो भने तपाईँ डराउनु पर्दैन, यही भन्नुभएको थियो मेरो छोरीको ठुलो बाउ ससुरोले। त्यसपछि म घर आएँ। घरमा आएपछि दिन प्रतिदिन मेरो हालत बिग्रिँदै गयो। म फेरि रक्सीको नसामा डुब्न थालेँ। रक्सी खाए मलाई ठिक हुन्थ्यो, नत्र म फेरि पारा त्यही हुन्थ्यो। म फुल डिप्रेसनमा गएँ। हात काँप्थ्यो, खुट्टा काँप्थ्यो। त्यसपछि छोरो आउने बेला भयो, अर्थात् मेरो छोरो मलेसियाबाट आयो। आइसकेपछि ड्याडी धेरै पिर मान्नु हुँदैन, जानी त गइहाले नि, को छोरा छोरी हामी छैनौँ, तपाईँ किन आत्तिनु भएको? जानीले त छोडेर गए, तर उसको यादमा तपाईँ धेरै यसरी आफूले आफैलाई डिप्रेसनमा राख्नुहुन्न। कुरा सुन्थे छोराको, सबैको कुरा सुन्थे, तर निर्णय आफ्नै मनले के भन्थ्यो भने, छोरी बितेर गएको छ त ढाँको छोडेर रुन सक्दैनस्, उहाँ उहाँ रोन। मेरो मनले त्यही भन्थ्यो। सबैको कुरा सुन्थे। मलाई भित्रै भित्रै गलाउन थाल्यो डिप्रेसनले। त्यसपछि अमन निकै चिन्तित हुन थाल्यो। उसले प्रत्यक्ष शर्मिलासँग बुझ्ने मौका पायो। शर्मिलालाई आज आएर मलाई भन्दा नि शर्मिलालाई अर्थात् उसको मम्मीलाई, मेरो श्रीमतीलाई अञ्जलीले अमनले यति धेरै माया गर्छ। शर्मिलाले उसले आमाको व्यवहार गरेर न त छोरीहरूले त्यही व्यवहार गरे। आज मेरो मतलब छैन अमन अञ्जलीलाई, तर उसको मम्मीलाई निकै माया गर्छ, असाध्यै माया गर्छ। त्यसपछि म डिप्रेसनमा झन् पर्दै झन् पर्दै जाँदा जाँदा कुरा के भयो भने मादी बाल्ने दिन अर्थात् पशुपतिको जात्रा, मादी बाल्ने दिनमा हामी पशुपतिमा सेतो मादी बाल्न पर्ने हाम्रो नेपाली परम्परा अनुसार हामीले पशुपतिमा एउटा मृतकको नाममा मादी बाल्ने गरेका छौँ। मादी लिएर गयौँ। सबैजना बिहान पकाइ तुलाइ गरेर दिनभरि पकाइ बसेर हामी पशुपति जानको लागि ठिक्क पऱ्यौँ। दुईवटा ट्याक्सी मगाएको थिएँ, एक ग्रुप पहिला गइसकेका थिए अनि म घरमा म बाँकी थिएँ, शर्मिला थिए, सबैजना थियौँ। तर मलाई जब म जान्छु भनेर तयार भइसकेपछि म एक्कासी थरथर थरथर काम्न थालेर म जानै सक्ने स्थिति भएन, म जानै नसक्ने भयो। उता पशुपतिमा मादी बाल्न जाने कि यता मलाई हस्पिटल लाने त्यो स्थिति आयो। फेरि शर्मिलाले के गरिन् भने अञ्जलीलाई भने, मम्मी ड्याडीलाई न क्वार्टर खाएपछि थोरै कम हुन्छ कि जस्तो भने त्यस्तै भयो। अञ्जलीले एक क्वार्टर मम्मीसँग भनिसकेपछि मलाई एक क्वार्टर रक्सी खाएपछि म थोरै ठिक भएको जस्तो, अर्थात् मेरो माइन्डलाई थोरै घुमाइदियो। अनि त्यसपछि म पशुपति गएँ। तर पशुपति गएको ठाउँमा मादी बालेको ठाउँमा म थिरेर बस्न सक्ने स्थिति थिएन। मलाई कता कता डर लाग्थ्यो, हात खुट्टा पुरै काम्थ्यो, जमिन टेक्न सक्ने थिइनँ मेरो पैतालोले। हामी मादी बालेर भोलिपल्ट मलाई कबिनले रातभरि बस्न सकिनँ म। 3 बजी राति मलाई कबिनले ल्याएर फेरि घरमा ल्याइदिए। त्यसपछि मेरो हालत झन् नाजुक हुँदै गयो। बिस्तारै बिस्तारै गोदरीको जुन छोरीको ठुलोबाउ ससुरोले जे भने त्यही, ज्वाइँले अब हाम्रो घरमा त सबै झुटो परेको छ, ज्वाइँले ठिकै छ नि ड्याडी, म छिता सजिता मन्साइदिन्छु, एउटा भाकल जस्तो राखेर ठिक भइहाल्छ, आत्तिनु पर्दैन। त्यसपछि ज्वाइँले सबै चारै कुनामा साह्रै सुरमा गाईको घिउ र चामल खै के के चारैतिर छर्न थालेपछि म बिस्तारै रिकभर हुँदै गएँ। बिस्तारै बिस्तारै ममा थोरै परिवर्तन हुन थाल्यो। अब म ठिक हुँदिनँ कि जस्तो लाग्थ्यो मलाई। म निकै भावुक हुन्थेँ, म निकै कमजोर हुन्थेँ। तर बिस्तारै बिस्तारै छोरीको याद निकै आउँथ्यो। आउन त आजसम्म नै आउँछ। जुन मलाई पहिला गाह्रो हुन्थ्यो त्यो गाह्रोबाट थोरै पन्छिँदै अलिकति टाढा भएँ। त्यसपछि मैले बिस्तारै काम गर्न थालेँ। सायद काममा मन भुलिदिन्छ कि भनेर काम गर्न थालेँ। त्यसपछि अमन अर्थात् छोरोले निकै सम्झाउँथ्यो, ड्याडी तपाईँ सक्नुहुन्न भने काम नगर्नुहोस् न त, अब त हामी पनि दुई चार पैसा कमाउने भइसकेका छौँ, तपाईँ किन आत्तिनुहुन्छ, यही भन्थ्यो छोराहरूले। अञ्जलीले नि त्यही भन्थे। सबैजनालाई मेरो निकै चिन्ता थियो। बिस्तारै बिस्तारै म रिकभर हुँदै गएँ। त्यसपछि अमनले के भन्यो भने, ड्याडी म यहाँ बस्यो भने तपाईँ नि काम म पनि त्यत्तिकै बस्नु सट्टा बरु म कुवेत जान्छु। छोराले यही भनेको थियो। तर उसले 10 ठाउँमा इन्टरभ्यू दियो, 10तिर गयो। ठमेलमा होटेलमा सुद्धा काम गर्छु भनेर त्यहाँ पनि गयो। बिस्तारै बिस्तारै उसले आफैले अनलाइन इन्टरभ्यू दियो, ऊ पास भयो, होटेलमा सेलेक्ट भयो। सेलेक्ट भइसकेपछि ऊ कुवेत गयो। कुवेत गएपछि भगवान्ले चाहेको दुखीको नि एक दिन राम्रो दिन आउँछ भन्थ्यो। ऊ राम्रो होटेलमा काम पायो, ऊ आज पनि राम्रो छ। उसले शर्मिलालाई अर्थात् मम्मी चाहिँलाई एकदम केयर गर्छ, असाध्यै माया गर्छ। अञ्जलीले पनि त्यतिकै माया गर्छ। त्यसपछि अञ्जली पनि हालसालै कुवेत गएको छ। थाहा छैन कुनी, जे होस् दुईजनामा मैले छोराछोरी भगवानै जस्तो भेटेको छु। फेरि छोरीको यादले मलाई निकै सताउन थाल्यो। बिस्तारै बिस्तारै अमिषाले दोस्रो रूप लिएर यस धरतीमा आयो, अर्थात् शर्मिलाको गर्भमा छोरीले जन्म लिई। उही अमिषाको दोस्रो जुनी, उसको नाम अतिशा हो। आज ऊ 7 महिनाकी भइसकेकी छे। अतिशा यति राम्री छे, यति राम्री छे, आज संसार बोलाउने छोरी जन्मेकी छे। अमिषाको दोस्रो जुनी यो घरमा अतिशा आएको छे।
अर्थात् मेरो कान्छी छोरी सबैको मायाको अर्थात् आँखाको नानी बनेकी छे। लौ त, अब जिन्दगीले के कस्तो मोड लिन्छ। आज घर परिवार, छोरा छोरी, हामी सबैजना एकदम खुसीका साथ बसेका छौँ। मेरो नि आफ्नै काम छ, छोराको राम्रो ठाउँमा जागिर छ। अञ्जली ब्युटी पार्लर सिकेर अर्थात् नेल पोलिस सिकेर उसले कुवेतमा ब्युटिसियन सिकेर अर्थात् ब्युटी पार्लर सिकेर ऊ आज राम्रो ठाउँमा परेको छ। छोरा पनि कुवेतमा राम्रो ठाउँमा परेको छ। छोरीले नेल सम्बन्धी प्र्याक्टिस गरेर कोर्स लिएर ऊ पनि कुवेतमा यति राम्रो ठाउँमा छ। छोरा पनि राम्रो ठाउँमा छ, छोरी पनि राम्रो ठाउँमा छ। हामी यहाँ बुढाबुढी छौँ। कान्छी छोरी अर्थात् अतिशा एक दिन पनि अतिशासँग अर्थात् फोन गर्न पाएनन् भने छोराछोरी यति न्यास्रिन्छन्, निकै न्यास्रिन्छन्। एक दिन पनि त्यो सानीको अनुहार हेर्न पाएन भने छोरछोरी दुइटै छोरछोरी आत्तिन्छन्। निकै राम्री छ अतिशा, सबैले मायाले उसलाई कुकुलो भन्छन्, सबैले माया गर्छन्। यही हो मेरो कथा। म डिप्रेसनबाट अहिले सबै कुराबाट म नर्मल छु, राम्रो छु। यसैले त म तपाईँहरूको सामु फेरि मेरो कथा लिएर तपाईँहरूको सामु वाचन गरेको छु। अहिलेसम्म आएर सबै कुरो राम्रो छ, सबै कुरो सम्पन्न छ, सबै कुरो सहज छ। शर्मिलाले मलाई निकै साथ दिएकी छिन्। शर्मिला, तिमीलाई धेरै धेरै धन्यवाद। हामीले एउटा छोरो दुईटा छोरी राम्रोसँग हेरेकी छौ। सायद मैले ऊ जुनीमा केही न केही कर्म गरेको रहेछु र त तिमी जस्तो श्रीमती पाएको छु मैले। तिमीलाई निकै निकै धन्यवाद छ। तिमी एकदम बुझकिली छौ, तिमी एकदम राम्री छौ, तिमीलाई धेरै धेरै धन्यवाद। लौ त, मेरो कथा तपाईँहरूलाई के कस्तो लाग्यो? राम्रो लागे राम्रो लाग्यो भनिदिउँला, भनिदिनु होला। नराम्रो लागे नराम्रो छ भनिदिनु होला। नाटकी मेरो कथा होइन, यो मेरो सत्य कथा हो, यो मेरो आफ्नै कथा, यो मेरो आत्मादेखिको कथा हो। कुनै जोडजाड गरेको छैन, सत्य कथा हो। लौ त, सबैजनाले सुनिदिनुहुन्छ भन्ने आशा राखेको छु। लौ त, त्यतिन्जेलसम्मको लागि नमस्ते सबैजना मेरो दर्शकहरूलाई। लौ, जो जतिले सुनिदिनुहुन्छ सबैलाई धन्यवाद। ल त, बाई बाई। यो मेरो कुनै नाटकी मेरो कथा होइन, यो मेरो सत्य कथा हो, यो मेरो आफ्नै कथा, यो मेरो आत्मादेखिको कथा हो। कुनै जोडजाड गरेको छैन, सत्य कथा हो। लौ त, सबैजनाले सुनिदिनुहुन्छ भन्ने आशा राखेको छु। लौ त, त्यतिन्जेलसम्मको लागि नमस्ते सबैजना मेरो दर्शकहरूलाई। लौ, जो जतिले सुनिदिनुहुन्छ सबैलाई धन्यवाद। ल त, बाई बाई।